यो लुङ्गीहरू यत्रो लोकभोगको अगाडि कहाँ उचाल्नु त, अप्ठ्यारो हुँदैन?
केही फरक पर्दैन, लुङ्गी उचाले पनि स्वाट्टै देखिने भनेको पेटीकोट हो। What is this?
A
एक एक पटुका मेरो साथो पनि दुई पटुका दिनु।
म दिनु त दिन्थेँ कि, तर मेरो रगतमा अलिकति हावा मिसिएको रहेछ र अप्ठ्यारो हुन्छ भनेर नि फुलेन्देको आमा।
कस्तो
खै यता ल्याउ म्याङ्गो फ्रुटी घोचिदिन्छु, उसको घोच्ने निधार पो रहेछ कि के?
खोइ चुस्ने टुटी छैन,
ए यता रहेछ नि, लु एकछिन यो समात त म घोचिदिन्छु।
म खोज्छु नि।
होइन, घोच्ने काम त मेरो नै हो। तिमी हिजो अस्तिभन्दा 3-4 महिना भयो अलिक ठुलो ठुलो देख्दैछु, अघिल्लो पिरो के बोकेर हिँड्छौ, म अलिक कुरा पनि बुझ्दिनँ।
हङकङबाट आएको कति महिना भयो भन्नु नि।
लु हक बढ्ने बेला भएछ त जिन्दगीमा, फुलेन्देको भाइ पनि हुन्छ कि क्या हो नारायण अनि त मलाई छामुङ छामुङ लाग्छ, तर म छाम्दिनँ नि, अप्ठ्यारो हुन्छ।
मेरो पनि त 13 थुमे ढाका हो, कहिले छामेन त मलाई त।
खै म छामुङ छामुङ लाग्छ है त,
ए मेरो चाहिँ 14 थुमेको हो, 13 थुमेको, तर कहिले छाम्छु भन्दैन। नक्कल पनि छे।
पराइलेका गएर छाम्छु हौ।
Subscribe to the channel and turn on the notification bell so you never miss an update.
अनि बाखा यो फुलेन्देको आमा आज अघिदेखि किन पो अनुहार कालो न कालो पारेर परतिर फर्किन्छ हौ? के भयो फुलेन्देको आमा? कम्मरहरू त दुखेको छैन जिन्दगीमा?
दुखेको नदुखेको त यहाँबाट थाहा भइहाल्छ नि।
तिम्रो कम्मर त लाभा जस्तो हल्लिन्छ फुलेन्देको आमा। एउटा सल्लाह गरौँ भनेको किन पो साह्रो पर पर पुग्छ हो जिन्दगीमा?
दुखे पो फुटेको बाबु के सल्लाह आउँछ त लु।
सल्लाह चाहिँ के हो कि भन्दाखेरि एकछिन ल यो पोते तिमीलाई दिन्छु, यो पोते यतापट्टि रहेछ, तिमी त बा मकैको भगा जत्रो जत्रो भएर जान्छौ,
ए नाइको छुने निउले कम्मरमा छुने निउले पोटेको बाहना छे, मान्छेको अगाडि लाज पनि नभएको फुटेको बाउले छे।
लाज सरमको कुरा गर्छ। अब यहाँनिर रगत दान दिनु जानुपर्छ भनेर अघिदेखि भन्दा चाहिँ गर वर पुग्छौ तिमी जिन्दगीमा।
हौ त्यही कुराले चाहिँ म अघिदेखि रिसाएको, जति बेला पनि रगत दान दिनु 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 भन्छ, नभएको रगत कहाँबाट मैले दिनु?
रगत त छ नि तिम्रो, नाइटो पल्टिनु आँटिसकेको छ, त्यताबाट निस्किनु आँटेको छ, गाला पनि रातो छ।
यो त खोले धिरोले पर्किन लगाएको हो, रगतले हो त। फुलेको बाउ यसो गरौँ क्या, रगत सगत म दिन्न, नरिसाउनु बरु। ए फुल, एक्सक्युज मी फुल। ए
ए एकछिन न फुलेन्देको आमा, यहाँ उता ताप्लेजुङ समाज नेपालले रगत दान कार्यक्रम दिँदैछ, अनि त्यसलाई सघाउने त घुम्सा फाउन्डेसन भन्ने रहेछ, त्यता जानुपर्छ, एक एक बटुका दिएर आउनुपर्छ।
उनीहरूले दिन्छ नि रगत, मेरो रगत त उसले हानेर हानेर जम्मै सिद्धाइदियो घरिमा। एकछिन आऊ, घरि रिस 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 उठाउँछु कि कुद्दै आएर मान्छे नाच्ने फुटाइदिन्छ, रगतै बग्छ।
अप्ठ्यारो पो पार्यो त। ए
घरि कान मार्छ, कानको साल फुटाइदिन्छ, रगतै जान्छ।
म त केलेको हानेको कुरा गर्छ कि भन्छु, यो हानेको कुरा चाहिँ यहाँनिर मान्छे लोकभोगको अगाडि नगर है फुलेन्देको आमा, अप्ठ्यारो हुन्छ।
हानेर हानेर सिद्धाइदियो रगतै।
मैले हान्नु चाहिँ हानेको हो कि मायाले हानेको हो?
मायाले हान्दाखेरि खुन निस्किन्छ त। What is this? Oh my God.
त्यो त धेरै धेरै अब खान्छौ पिउँछौ, ब्लड प्रेसर हाई भएको होला, अनि निस्किनु खोज्छ, अनि गाला पनि रातो छ, त्यताबाट पनि निस्किन्छ होला।
No, no, my blood pressure is low, going down, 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 down. You see?
त्यो चाहिँ रगत दान नगर्ने बहाना मात्रै हो फुलेन्देको आमाको, अलिक रिस छ है जिन्दगीमा।
फुलेको बाउ बरु यसो गर्नु न, तपाईँको चाहिँ प्रेसर हाई भएर होला म प्रति छिट्टै रिस उठ्छ, बरु तपाईँले दान गर्दा कस्तो हुन्छ? बरु फुल पनि दिन्छु, फुल पनि किन यो पुरानो भएको भने नि हाम्रो जवानी पनि ओइलिँदै गएको छ, सुरुमा पो पुरै फुल्दैन त, अहिले त आधी फुल। एक्सक्युज मी फुल।
ए अप्ठ्यारो नमान न फुलेन्देको आमा, अप्ठ्यारो नमान, म रगत दिन अलिक मिल्दैन त।
मैले दिन मिल्थ्यो नि, तर अब त्यही हो, दिउला भनेको यही घुन्चा फाउन्डेसन नेपाल र त्यो ताप्लेजुङ समाजले गरेकोमा रगत दिउला भनेको त अलक्षीमा रातभरि मच्छरहरूले टोकेर एक दुई गिलास खाइदिई गएँ।
म
जुम्राले कट्यो कट्यो, के रगत दिने?
त्यस्तो भावना बनाउनु हुँदैन, यति ठुलो कार्यक्रम हुँदैछ फुलेन्देको आमा, जसो एक एक बटुका त दिनुपर्छ।
एक एक पटुका मेरो साथो पनि दुई पटुका दिनु।
म दिनु त दिन्थेँ कि, तर मेरो रगतमा अलिकति हावा मिसिएको रहेछ र अप्ठ्यारो हुन्छ भनेर नि फुलेन्देको आमा।
कस्तो दिनुपर्छ भनेर भने म रगत त दिन्थेँ, फेरि म सुईदेखि डर लाग्छ, घोचिदियो भने स्किप। ओ my God.
अब यसो फलार फुलुरहरू यसो झोलामा बोकेको छौ भने खाँदै खाँदै गएर जसोरीसँग दिनुपर्छ नि फुलेन्देको आमा, किनभने यहाँनिर घुम्सा फाउन्डेसनको मान्छेले पनि बोलाएको छ, ताप्लेजुङ समाज नेपालको मान्छेले पनि बोलाएको छ, अनि गएपछि दिएन भने त अप्ठ्यारो हुन्छ नि।
अब फलफुल त खानै पऱ्यो नि, अब मेरै खुन धेर अब गइरहेको छ, हानेर हानेर नात्री पुतारा के के गरेर खानु
आ म्याङ्गो फ्रुटी खाएर भए पनि देऊ खै, म घोचिदिन्छु म्याङ्गो फ्रुटी।
के रे? म त अर्कै सुने म्याङ्गो के भन्नु।
ए त्यस्तो सुन्छौ र पाइकारो हुन्छ त।
पुरस्कार लागेपछि चाहिँ कान पनि ओ my God.
खै यता ल्याउ म्याङ्गो फ्रुटी घोचिदिन्छु।
खोइ यसको चुस्ने टुटी छैन।
उसको घोच्ने निधार पो रहेछ त त्यो। ए यता रहेछ नि। लु एकछिन यो समात त म घोचिदिन्छु।
म खोज्छु नि।
होइन, घोच्ने काम त मेरो नै हो भन्नाले म्याङ्गो फ्रुटी घोच्ने अप्ठ्यारो कुरा छैन।
त्यसो भए चुस्ने काम मेरो। एक्सक्युज मी, गिभ मी पाए।
त्यो त चुसी बस्छौ नि, मलाई थाहा छ नि म्याङ्गो फ्रुटी।
किनिदिनु चाहिँ कहाँ कहाँ त्यत्तिकै मैले लिएको फुर्ती।
लु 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 चाट्दै चुस त,
एक्सक्युज मी बुलाकी,
यता पोखिन्छ। अब म्याङ्गो फ्रुटी चुसेपछि जसरी छ नि ताप्लेजुङ समाजलाई एक बटुका चाहिँ ब्लड डोनेसन गर्छ है फुलेन्देको आमा।
अर्को फुर्ती पनि ल्याउनु नि, फेरि अर्को फोटो पनि दिन्छु।
लु अब योभन्दा धेरै चाहिँ नचुस ल, यता भुँडी पड्किन्छ र फेरि यता अतिथिहरूलाई लाग्छ।
ए मेरो भुँडी चाहिँ बेलुन भएर पड्किन ल। एक्सक्युज मी,
होइन, त्यसो भन्दाखेरि पनि हिजो अस्तिभन्दा 3-4 महिना भयो, अलिक ठुलो ठुलो देख्दैछु। अघिल्लो पिरो पनि बोकेर हिँड्छौ, म अलिक कुरा पनि बुझ्दिनँ।
हङकङबाट आएको कति महिना भयो भन्नु नि।
लु हट बढ्ने बेला भएछ त जिन्दगीमा। फुलेन्देको भाइ पनि हुन्छ कि क्या हो नारायण।
त्यस्तै फुलेन्देको बाबु आयो, अब लुङ्गी साडी लाउने मान्छे मेक्सी लाउने बेला भइसक्यो।
लु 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 अब यो कुरा नगरौँ न, लाज हुन्छ लोकले सुन्दा। रगतदानको कुरा गरौँ।
कुरा आफै थाल्नुहुन्छ हजुर पनि। What is this श्रीमान? ओ my God,
यो फुलेन्देको आमा चाहिँ घोच्ने कुरोमा अलिक अप्ठ्यारो मान्छ हो कि त्यो रगतदानमा चाहिँ अब घोच्छ भनेर नमानेको हो खै अन त।
कति दुख्छ त? आफूले कहिले घोची मागेको भए त हुन्थ्यो नि।
अब आफ्नै त घोच्ने नै काम हो भन्नाले डाक्टरहरूलाई अब यसो टिकेर घोच्ने नि,
म डर लाग्छ, सुईले घोचेर कोही डराउँदैन त।
नडराउँदा पो हुन्छ। कत्रो कत्रो ठुल्ठुलो सुईले घोच्छ त्यहाँ ताप्लेजुङको यो कार्यक्रममा त सानोले त घोच्छ नि।
नो नो नो,
के को नो नो यस
फलफुल नै खानु पऱ्यो, केरा खाने फुलेन्देको बाउ।
मै लु भयो, म त खान्न। यो यत्रो ठुल्ठुलो केरा खायो भने त आँखा पल्टिन्छ।
अब के गर्नु, रगत निकाल्नेहरूलाई त यही हो। ताप्लेजुङ समाज र घुङ्साले भुँडी पड्कुन्जेल दिया होला, हामीको रगत नदिने आँटले ए झोलामा लिएर आएको नि।
लु केरा खाऊ न त, अनि त्यहाँबाट फ्रुटी चाहिँ नखाऊ है, उल्टी आउँछ फेरि। खै म तासिदिन्छु त्यहाँनिर।
केरा पनि झरेको भक्कै, त्यो केरा पनि बोल्ने भए त आइया भन्थ्यो होला, पक्कै झरेको होला हौ।
लु केरा र फ्रुटी खाएपछि त भक्का पनि एक बटुका चाहिँ दिन्छ।
यो केराको टुटी त कति कालो हौ, उहिलेको रहेछ,
त्यसको त अलिक कालो नै छ, अलिक यो गर्मी महिनामा भेटेको केरा
वाकवाकी लाग्छ होला म खाएको।
खै म उचालिदिन्छु, अनि तिमी लगाउ न त मुखमा।
कालो छ यो टुटी।
मुन्द्री उचालिदिन्छु भनेको है,
लुङ्गी उतारिदिन्छु।
मुन्द्री उचालिदिन्छु।
ए ए ए ए सरी, मुन्द्री लुङ्गी सेम सेम सुनिन्छ पुलिसमा।
ए ए ए यो लुङ्गीहरू यत्रो लोकभोगको अगाडि कहाँ उचाल्नु त, अप्ठ्यारो हुँदैन।
त्यसरी त्यो नरिस केही फरक पर्दैन, लुङ्गी उचाले पनि स्वाट्टै देखिने भनेको पेटीकोट हो। What is this?
A A आ आ आ
हो कि होइन?
हुनु चाहिँ
एकचोटि ताली खै
लु खाऊ खाऊ खाऊ। अब यस्तो बेलामा त खानु पनि पर्छ, फलफुलमा बल गर्नुपर्छ।
बोल्ने गर्नु नि, I'm busy right now.
अब फुलेन्देको आमाले केरा पनि खायो, फ्रुटी पनि खायो, यति भएपछि चाहिँ पक्का दिन्छ। दिन्छ कि दिँदैन? दिन्छ नि।
के दिनु नि अहिले
रगत दान भनेको नि हौ।
अहिले नाति साथी घरमै फुटाउनुपर्छ कि यहाँतिर।
यो फुटेकोहरू त्यो निस्केकोहरू त्यो खर्च अप्ठ्यारो हुन्छ।
अब ताप्लेजुङ समाजको अब दिउँ भने पनि दौरान भरिसक्यो होला, बाल्टीहरू हिँड्दै भरिसक्यो होला रगतले, फोटोले दिएको थिएन।
आज अबेला भयो, अबेला भइसक्यो। ताप्लेजुङ समाज नेपाल र घुन्सा फाउन्डेसनले अहिले मात्रै बोलाएको त 1:30 बजी नै बोलाएको, अनि बत्तेले नागुन्युङ र चोलोलाई बस्छौ अनि यसरी पनि हुन्छ र अनि त्यसो गर न।
तर फुलेन्देको बाउ साँच्चीकै राम्रो काम गरेको नि घुङ्सा फाउन्डेसन ताप्लेजुङ समाजले त।
यो भक्का राम्रो काम हो त। अनि यो दान गर्नु, नगद दान, रगत दान, वीर्य दान, यो के के दानहरू राम्रो गर्नुपर्छ नि।
हो नि।
अब हामी चाहिँ के गर्नु भन्यौँ फुलेन्देको आमा?
ए दाना दुमी पनि बोकेको छु, खाने हो?
त्यही त, त्यो चाहिँ म पनि गेडा चाहिँ खानु मनपर्छ, कति कालो रहेछ र।
कस्तो छ?
ल त सिरानी तुम्बाको गेडा भन्नाले पण्डितको गेडा जस्तो पो छ।
दुई गेरा थियो, म एक गेरा खान्छु है।
लु खाउँ खाउँ। लु म पनि दिउँ दिउँ लाग्नु थाल्यो त यो खाएर त म पनि दिन्छु ल एक बटुका, लु जाउँ,
साँच्चीकै
रात परिसक्यो, हतियार हुन्छ अहिले जाउँ। भरे फेरि त्यहाँनिर डाक्टरले ढिलो गर्यो भने अर्को ठुलो खालेले खोज्छ कि भने म हिँड्नु, यो त खान्न, तिमी आफै खाऊ नखाने।
यहाँ स्याउ पनि यो अर्को डाँडा पनि छ ठुलो नखाने।
यो गेडागुडी त कति बोक्दो रहेछ र छ,
अब यो काटेर खाउँ भने पनि खुर्पा पनि क्या फुलेको बाउ ननुहाएर जिउ कुही गएको जस्तो यो खुर्पा पनि खियाइ खिया
बिहा भागी मरेको छ यो न।
अब म यो गेडालाई टोकौँ भने अब बुढेसकालमा यो दाँत फुस्किएला स्याउमै अर्केला दुख्ला होला दाँत।
यो गेडागुडी दाना दुनीहरू स्याउहरू केराहरू चाहिँ साह्रो टोक्दो रहेछ है फुलेन्देको आमा त। म त अचम्मै लाग्यो यो टोक्ने बानीले म त हैरानै भइसकेँ हौ जिन्दगीमा।
आफूलाई टोकिन भने त भइगयो नि, कति न उसलाई टोके जस्तो कि कहाँ छ
बेला बेला बेलामा त टोक्छ पो त फुलेन्देको आमाले भन्नाले कुराले टोक्छ भनेको है, अप्ठ्यारो नहुनु।
कुराले।
लु अब फुलेन्देको आमा आधा रात भयो, लु अब जाउँ होइन रगत दिनु,
रगत दिनु जाउँ, तर पनि अब नयाँ वर्षको शुभकामना के के सामना
त्यो पनि त्यतिकै त्यतै दिइहाल् दिने
अहिले के के दिला फेरि उता शुभकामना
होइन। शुभकामना र रगत मात्रै दिने, नगद छैन, सक्यो नगद। अनि अरू अरू अब अरू अरू दानहरू त आफ्नो ठाउँमा छ। अब हामी जानुपर्छ।
अनि ल अब जानुपर्छ।
लु लुगा फाटा लाउने अनि तयारी हुने अनि रेडी हुने। म चाहिँ पर एकछिन उही
म त फुलेको बाउ फेरि हेर्नु नि बुढेसकालमा पनि नाच्ने बानी परेको, अब एकैछिन नाच
लु एकछिन नाच, म पर उयो लाएर आउँछु,
के ला छैन र, जम्मै ला छ त मोजा ल ठिक छ।
पर उयो लाएर आउँछु, मोजा लाएर आउँछु। लु अब यहाँ म पर घुन्सा फाउन्डेसनको मान्छेहरूलाई पनि भेट्छु, ताप्लेजुङ समाजको मान्छेलाई पनि भेट्छु। तिमी चाहिँ यहाँनिर नुहाइ धुवाइ गर ल,
अनि हामीलाई त थाहा छ यो घुन्सा समाजले घुन्सा फाउन्डेसनले त थुप्रो थुप्रो ताप्लेजुङमा के के गरेको रे त
ऊ त्यहाँ जम्मा लेखेको छ उनीहरूको कुराहरू। अहिले
भन्नु पर्ने त यो खोल्ने मान्छे को रे?
खोल्ने मान्छे त यता याङचुङ शेर्पा चाहिँ म पहिला पहिलादेखि चिन्छु, घुन्सा हो भन्दा भन्दा
को यता आउनु नि कहिले
कहिले हो र? लु यहाँ
कम यार ठिक छिटो छिटो। ओ my God,
लु यति राम्री पो हुनुहुँदो रहेछ, खै खै म एकपल्ट हेर्छु त, एकछिन न खै म छामी हेर्छु त।
म हेर्छु, उसलाई किन हेर्नु पर्ने हेर्न।
यो ढाकाको लुगा छामेको है फेरि अरू होइन, यो ढाकाको लुगा त तेह्रथुमे ढाका बुटीको जस्तो जस्तो पो छ त हौ जिन्दगीमा। अनि त मलाई छामौँ छामौँ लाग्छ, तर म छाम्दिनँ नि, अप्ठ्यारो हुन्छ।
मेरो पनि त तेह्र थुमे ढाका हो, कहिले छामेन त मलाई त।
खै म छामौँ छामौँ लाग्छ है त,
ए मेरो चाहिँ 14 थुमेको हो, 13 थुमेको, तर कहिले छाम्छु भनेन, नक्कल पनि छे
भरे बेलुका गएर छाम्छु हौ, लु छिटो रगत लिएर आउनु न, भरे घरमा आएर छाम्छु, चोलो छाम।
जाने एक्सक्युज मी, बेकारमा बोलेको छ अर्काको बुढोसँग गर्नु।
लु अलि अप्ठ्यारो हुने जस्तो छ यहाँनिर, स्थिति नाजुक हुने जस्तो छ।
अरे बदल हुन्छ फेरि यहाँ कोही कोही लेडिज आयो भने नि फेरि बवाल हुन्छ।
म जान्छु।
यो पुरुषवाला औँठी लगाएको हातले घुमाएर दिनु नपरोस् फेरि भन्छ।
ल अहिलेको अहिले केरा खाएर बल आइगएछ फुलेन्देको आमा। यो केरा चाहिँ बलियो नै हुँदो रहेछ, भुँडी पनि बढ्दो रहेछ, जम्मा हुँदो रहेछ। म चाहिँ एकछिन पर जान्छु, तिमी छिटो लुगा फेर ल फुलेन्देको आमा।
केरा खाँदा यस्तै स्याउ पनि खाएको भए फुलेको भए आज स्टेज फाल्थ्यो।
स्याउ खाँदा त के हुन्छ हुन्छ पऱ्यो।
ल फुलेको बाउ त्यहाँ कहीँ जाने होइन, ठाउँमै जाने हो।
म त्यहाँ मोटरसाइकल भटभटे रेडी गर्छु, छिटो गर्दै गर्नु है फुलेन्देको आमा।
ल म नाचेर आउँछु ल।
ल ल
बोलौँ त गोरु जोत्दा लगाउने मान्छे गाई जोत्दा गर्ने हुन्छ।
अब रगतदान दिनु जाउँ भन्दाखेरि यता त एवाङ त नाचिबस्छ। तर सन्ध्यासँग रगतदान हामीले दिए पनि नदिए पनि यहाँ अरू जम्माले दिनुभयो, खोरेको खोरे बटुकाको बटुका, पकाको पका दिनुभयो। फुलेन्देको आमाले चाहिँ अब अलिक दुई जिउको भएकोले गर्दा दिन नमिल्ने रहेछ कि म चाहिँ दिने भएँ। मेरोमा चाहिँ हावा पसेको थियो भन्थ्यो डाक्टरले चेक गर्दाखेरि। अब त्यो हावा पनि अघिको त्यो कालो गेडा खाएपछि निस्किगयो। म चाहिँ जसरीसँग रगतदान दिने भएँ फुलेन्देको आमा। कि फुलेन्देको आमाले पनि दिने
दुई जिउको हुँदा दिनु हुँदैन है, त म दुई बटुका दिनु पऱ्यो भनेको।
अप्ठ्यारो हुन्छ,
एक जिउ हुँदा एक प्याकेट, दुई जिउ हुँदा दुई प्याकेट।
अनि रिङ्गटा खुर्लिना चल्छ, दिनु हुँदैन भनेर नि।
जानुपर्छ
धेरै धेरै धन्यवाद छ यहाँहरूलाई। उमेश राई भाइसँग काठमाडौँमा चाहिँ पहिलोचोटि मेरो पर्फर्मेन्स भयो। हामीले फुलेन्देको बाउ आमा भन्ने हामी क्यारेक्टरहरू बनाएको छौँ। मलाई सबैभन्दा गर्व आज ताप्लेजुङ समाज अनि घुम्सा फाउन्डेसनको यो कार्यक्रममा यसरी उमेश भाइसँग तपाईँहरू समक्ष आउनु पाउनु मेरो लागि पनि गर्वको कुरा हो, किनभने यो क्यारेक्टर चाहिँ मैले बनाएको थिएँ भोइस मेसेज मार्फत। भिडियो बनाउने श्रेय उहाँलाई जान्छ। एकपल्ट जोरदार तालीले स्वागत गरिदिनु होला अनुरोध गर्दछु। र भाइले दिन प्रतिदिन उन्नति प्रगति गर्दै हुनुहुन्छ। टेलिभिजनमा पनि उहाँको राम्रो छ, उहाँको आफ्नै पनि युट्युब च्यानल छ, त्यसलाई सेयर सब्सक्राइबहरू गर्नुहुन्छ नै भन्ने विश्वास छ। र भाइसँग आज मैले दुई चार शब्द बोलेँ, तपाईँहरूलाई केही अप्ठ्यारो भयो भने म माफी चाहन्छु। र आजको यो कार्यक्रमलाई धेरै धेरै धन्यवाद, बधाई, शुभकामना दिँदै नयाँ वर्षको उपलक्ष्यमा हार्दिक शुभकामना व्यक्त गर्दै दुई चार शब्द चाहिँ फुलेन्देको आमालाई नै बोल्न लाउँदै म बिदा लिन चाहन्छु।
एकछिन आऊ।
हार्दिक धन्यवाद, सेवा नमस्ते।
धेरै धेरै धन्यवाद फुलेन्देको बाउ, आफ्नै स्वयम्भूको निजी मान्छे। अब के भन्नु, जम्मै भरिभरको बोली जानुभयो। त्यही त हामी जति छौँ तपाईँहरूको माया साथले त छौँ नि। प्रगति गरिस् भन्नुहुन्छ तर प्रगति गराइदिने नै तपाईँहरू हुनुहुन्छ। तपाईँहरूको लागि एकचोटि जोरदार ताली बजाउनुहोस् त प्लिज। तालीमा पनि नाच्नु पर्यो क्या। अनि म के भन्नु, सबै हाम्रो दाइले भनिसक्नुभयो। तपाईँलाई धेरै धेरै धन्यवाद। साँच्चीकै रियलमा भएको भए नि साँच्चीकै बाउ हुनुहुन्थ्यो होला, के गर्नुहुन्थ्यो, केही छैन। एकदम क्यारेक्टर, हाम्रो क्यारेक्टरले हामीलाई भन्दा हाम्रो क्यारेक्टरले माया गरिदिएर यति धेरै साथ सपोर्ट दिइरहनु भएको छ। आगामी दिनहरूमा पनि तपाईँहरूको साथ मायाको अपेक्षा गर्दै ह्याप्पी न्यु इयर भन्दै फेरि पनि हाम्रो ताप्लेजुङ प्यारो ए हो बाबु अन्छाले हो, ताप्लेजुङ समाज नेपाल र अनि भुन्सा फाउन्डेसन नेपाललाई धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा यस्तै राम्रा राम्रा कामहरू गर्नु होला अनि हामीलाई पनि बोलाउनु होला। श्रीमान श्रीमतीको यहाँ वयस्क ताजा वयस्क माटाको मुजुक भन्दा पनि आउँछौँ। त्यही तपाईँहरूसँग रमाइलो गर्नको लागि भन्दै अहिलेको लागि छुट्यौँ है, बाई बाई।
धेरै धेरै धन्यवाद दिन चाहन्छौँ फुलन्देको बुवा, फुलन्देको आमा मौसम इम्बुङ, उमेश राईज्यू, यहाँहरू दुवैजनालाई हार्दिक धन्यवाद। मैत्रेयको कमेडी क्लबमा एकदमै दमदार उहाँको विशेष प्रस्तुति फुलन्देको आमा खोज्नेहरू धेरै हुन्छ। अझै उन्नति प्रगति हुँदै जाओस् हामी शुभकामना दिन चाहन्छौँ र नाच्न पनि उत्तिकै राम्रो। एकपटक जोरदार ताली उहाँको नाचको लागि पनि सम्मान स्वरूप।
अब गीत पनि गाउँछ नि, गीतको लागि जोरदार ताली भएन।
ल ल,
हे र्याइ र्याइ गरी सारङ्गी रेटौला, सारङ्गी रेटौला, मौका मिले फेरि नि भेटौला, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। लु फेरि पनि
यस, फेरि पनि गीत गाउनु भएको लागि जोरदार तालीको म अपेक्षा गर्न चाहन्छु। हेर्नु मजाले मर्स्याङ्दा।
धन्यवाद, धन्यवाद। ल ल ल,
ओके, एकछिन बस्नु होला फुलन्देको आमा, एकछिन बस्नु होला।
यो चल्ती चाहिँ उताले एक्सक्युज मी, तपाईँको कालो चल्ती दिनु।
माननीय पासाङ शेर्पाज्यू, पूर्व माननीय पासाङ शेर्पाज्यू स्टेजमा म आमन्त्रण गर्न चाहन्छु। र यति बेला हामी फुलन्देको आमा त्यसै गरी फुलन्देको बुवा दुवैजनालाई, मौसम इम्बुङज्यू चाहिँ डिरेक्टर पनि हो, निर्देशक पनि हुनुहुन्छ, उहाँ हङकङमा बस्नुहुन्छ र भर्खरै मात्रै नेपाली चलचित्र घरजम सुटिङ सकिएको छ। कलाकारहरू पनि यहाँ हुनुहुन्छ, हेमराज अङ्चमु दाई हुनुहुन्छ, अरू कलाकारहरू हुनुहुन्छ। दाईको पनि यो चलचित्र साँच्चीकै फलोस् फुलोस् शुभकामना दिन चाहन्छौँ। र फुलन्देको आमाको युट्युब सब्सक्राइब गर्न नभुल्नु होला है। फुलन्देको आमा अझै युट्युब सब्सक्राइब गर्न नभुल्नु होला। म भन्छु उहाँले चाहिँ एक्ट गर्नुहुनेछ। पासाङ शेर्पाज्यूलाई कृपया उहाँहरू दुवैजनालाई खाता लगाएर सम्मान गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। र फुलन्देको बुवा फुलन्देको आमाको लागि पक्कै पनि स्क्रिप्ट लेख्नै पर्छ, कथा लेख्नै पर्छ। सिटी एक्सप्रेसको तर्फबाट यो निकै मजाको डायरी रहेको छ, यो लिइदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र उहाँहरूको अरू व्यवस्था चाहिँ कलाकार सङ्घको तर्फबाट गर्नुहुनेछ, त्यो चाहिँ त्यतै हुनेछ। Thank you so much once again, फेरि पनि धेरै धेरै धन्यवाद।